विवादपछि महान्यायाधिवक्ताको युटर्न। रवि लामिछानेको मुद्दामा मात्र नभई अब सबै प्रतिवादीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिने थप विवादास्पद निर्णय। सिन्धुली बैंक लुटपाटको पर्दाफास। घरधनी र जेठानकै योजनामा 3 करोड लुटिएको खुलासा, 7 जना पक्राउ, 2.75 करोड रुपियाँ सहित नक्कली पिस्तोल बरामद। निर्वाचन आयोगलाई पूर्णबहादुर खड्काको चेतावनी, विधान विपरीत निर्णय गरे ओडा ओडामा आन्दोलन छेड्ने, विशेष महाधिवेशनलाई भने पार्टी विखण्डनको कदम। निर्वाचन आयोग पुगे विश्वप्रकाश शर्मा, विधान मिच्नु कानूनकै उल्लङ्घन भएको दावी, गगन थापा नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिन माग। काङ्ग्रेस विभाजित भएकोमा एमाले अध्यक्ष ओलीको चिन्ता, भन्छन् लोकतन्त्र सङ्कटमा परेका बेला छिमेकीको घर झगडा दुखद, रवि बालेनलाई नाटक नगर्न चेतावनी। तोकिएको मितिमै निर्वाचन हुने प्रचण्डको दावी, फागुन 21को चुनाव कसैले रोक्न नसक्ने भनाई, काङ्ग्रेस विभाजनप्रति दुःख व्यक्त, देशको चुनावी प्रक्रिया र लोकतान्त्रिक माहौलमा भने कुनै असर नपार्ने भनाई। विश्वकप छनौट अभ्यास खेल, नेपाल अमेरिकासँग 6 विकेटले पराजित, सुधारिएको ब्याटिङका बावजुद लगातार दोस्रो हार। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल माघ 2 गते शुक्रबार, तदनुसार 16 जनवरी 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सहकारी ठगी प्रकरणमा महान्यायाधिवक्ताको कार्यालयले थप विवादास्पद निर्णय गरेको छ। यसअघि महान्यायाधिवक्ता सविता भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हकमा मात्रै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिन निर्देशन दिएकी थिइन्। एउटा व्यक्तिलाई मात्र काखा च्यापेको भन्दै चौतर्फी आलोचना, नेपाल बार एसोसिएसनको विरोध र सर्वोच्च अदालतमा रिट परेपछि महान्यायाधिवक्ता भण्डारीले शुक्रबार आफ्नो निर्णय बदलेकी हुन्। अब रवि लामिछाने मात्र नभई सहकारी ठगीमा मुछिएका सबै अभियुक्तहरूलाई लगाइएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग पत्र संशोधन गरिनेछ। महान्यायाधिवक्ता भण्डारीका अनुसार यसअघिको निर्णयमा त्रुटि देखिएकाले अब सबै प्रतिवादीको हकमा अभियोग संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिइएको छ। यो निर्णयसँगै अब सहकारी ठगीका धेरैजसो अभियुक्तहरूले गम्भीर प्रकृतिका दुई मुद्दाबाट उन्मुक्ति पाउने बाटो खुलेको छ। सिन्धुलीको घ्याङलेख स्थित एसबीआई ब्याङ्कमा भएको 3 करोड 7 लाख रुपियाँको सनसनीपूर्ण लुटपाटमा घरधनीकै संलग्नता रहेको खुलेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले 7 जना आरोपितलाई सार्वजनिक गर्दै घटनाको मुख्य योजनाकार घरधनी छविलाल स्याङतान र उनका जेठान चतुर्मान बज्यू रहेको जानकारी दिएको हो। गत पुस 29 गते साँझ खुकुरी र नक्कली पेस्तोल देखाएर ब्याङ्कका सुरक्षा गार्डलाई घाइते तुल्याई कर्मचारीलाई बाँधेर सो रकम लुटिएको थियो। एसपी लालध्वज सुवेदीका अनुसार लुटपाटपछि जङ्गलतिर भागेका उनीहरूलाई समात्न 50 जनाभन्दा बढी प्रहरीले स्विच अपरेसन चलाएका थिए। प्रहरीले जङ्गलमा लुकाइएको र विभिन्न ठाउँबाट गरी 2 करोड 68 लाख 55 हजार रुपियाँ बरामद गरिसकेको छ। पक्राउ पर्नेमा काभ्रे, सिन्धुली, चितवन र नुवाकोटका युवाहरू छन्। उनीहरूले केटी भगाउने बहानामा बनेपाबाट गाडी रिजर्भ गरी ब्याङ्क लुट्न पुगेको अनुसन्धानबाट खुलेको छ। असोज अघि नै लुटपाटको योजना बुनेका घरधनी छविलालले नै हतियार र सूचना उपलब्ध गराएको प्रहरीको दावी छ। अदालतबाट 5 दिनको म्याद लिएर उनीहरूमाथि थप अनुसन्धान भइरहेको छ। नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले निर्वाचन आयोगलाई कुनै पनि दबाव वा षड्यन्त्रमा नपर्न चेतावनी दिएका छन्। आज बिहान आयोगको कार्यालय पुगेर फर्किएपछि पार्टी कार्यालय सानेपामा बोल्दै नेता खड्काले आयोगले संविधान र पार्टी विधान विपरीत निर्णय गरे लोकतन्त्रमा कालो बादल मडारिने बताए। शेरबहादुर देउवा पक्षका नेता खड्काले यदि आयोगबाट तलमाथि भए काङ्ग्रेस देशभर आन्दोलित हुने र ओडा ओडाबाटै प्रतिरोध गर्ने उद्घोष गरे। इतर पक्षले माग गर्दै आएको विशेष महाधिवेशनको औचित्य सकिएको दावी गर्दै उनले यसलाई पार्टी विखण्डन गर्ने कदमको संज्ञा दिए। नेता खड्काले भने पार्टी सङ्कटमा परेका बेला यस्तो भेला आयोजना गर्नु उचित छैन। सभापतिले सबै माग सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदा जनाउँदै पनि भ्रामक कुरा फैलाइएको छ। विधानको केन्द्र केन्द्रीय समिति भएको जिकिर गर्दै उनले विशेष महाधिवेशन पक्षधरहरूले झुटो कुरा गरिरहेको र त्यो प्रक्रिया पूर्णतः असंवैधानिक रहेको दावी समेत गरे। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित उपसभापति विश्वप्रकाश शर्माले पार्टी विधानको पालना नगर्नु कानूनकै उल्लङ्घन भएको बताएका छन्। विशेष महाधिवेशनले निर्वाचित गरेको नयाँ कार्यसमितिको अद्यावधिक र आधिकारिकता माग गर्दै निर्वाचन आयोग पुगेका शर्माले विधिसम्मत रूपमै नेतृत्व परिवर्तन भएको दावी गरे। आयोगमा भएको छलफलका क्रममा शर्माले झण्डै 55% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरसहित विशेष महाधिवेशन सम्पन्न भएकाले यसको वैधानिकतामा प्रश्न उठाउने ठाउँ नरहेको प्रश्न पारे। उनले भने जुन बेला देउवा पक्षले कारबाहीको कुरा गर्यो त्यो बेला केन्द्रीय कार्यसमिति विघटन भइसकेको थियो, त्यसैले त्यो कारबाहीको कुनै तुक छैन। नियमित महाधिवेशनको कार्यतालिका अव्यवहारिक भएकाले नै विशेष महाधिवेशन गर्नु परेको जिकिर गर्दै उनले 29 जनाले मात्र हस्ताक्षर फिर्ता लिएको दावी गरे। यसअघि बिहान शेरबहादुर देउवा पक्षका नेता पूर्णबहादुर खड्काले आयोग पुगेर आफूहरू नै आधिकारिक भएको दावी गरेका थिए। काङ्ग्रेसभित्रको यो शक्ति सङ्घर्षमा अब निर्वाचन आयोगको निर्णयलाई निकै चासोका साथ हेरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसभित्र चुलिएको विवाद र विभाजनको अवस्थाप्रति कटाक्ष गर्दै प्रश्न उठाएका छन्। एमाले राजधानी प्रदेश कमिटी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले ऐतिहासिक पार्टी काङ्ग्रेस जानी बुझिकन किन विभाजनतर्फ उन्मुख भएको भन्दै आश्चर्य प्रकट गरे। संविधान कमजोर पारिएको र लोकतान्त्रिक प्रणाली घायल बनाइएको वर्तमान अवस्थामा काङ्ग्रेस अनावश्यक आन्तरिक लडाईँमा फसेको उनको आरोप थियो। ओलीले प्रश्न गरे, अहिले देशका लागि लड्ने बेला हो कि पार्टीभित्र झगडा गर्ने? यो काम कसले र किन गराइरहेको छ? पछिल्लो समय राजनीतिमा देखिएका नयाँ पात्रहरूतर्फ सङ्केत गर्दै उनले त्याग र बलिदान बिना नै हिरो बन्न खोज्नेहरूले नाटक गरिरहेको टिप्पणी समेत गरे। देश र संविधानको हुर्मत लिँदा पनि बौद्धिक जगत मौन रहेकोमा असन्तुष्टि जनाउँदै ओलीले लोकतन्त्रको रक्षाका लागि एमालेका कार्यकर्ताहरूलाई सानातिना असन्तुष्टि त्यागेर एकजुट हुन निर्देशन समेत दिए। नेकपा संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी फागुन 21 गतेका लागि तय प्रतिनिधि सभा निर्वाचन तोकिएकै समयमा हुने स्पष्ट पारेका छन्। भरतपुर महानगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको आज उद्घाटन गर्दै उनले निर्वाचनको विकल्प नरहेकाले कुनै पनि अन्यलमा नबस्न सबैलाई आग्रह गरे। संविधान सभाको पहिलो निर्वाचनको सन्दर्भ स्मरण गर्दै प्रचण्डले राजनीतिक दल र जनता चुनावको पक्षमा अघि बढिसकेकाले अब पछि हट्ने ठाउँ नरहेको बताए। नेपाली काङ्ग्रेसमा देखिएको पछिल्लो विभाजनप्रति टिप्पणी गर्दै उनले भने, ठूलो पार्टी फुट्नु सुखद समाचार होइन, तर यसले निर्धारित निर्वाचन प्रक्रियालाई कुनै असर गर्ने छैन। प्रचण्डले भरतपुर महानगरपालिका विकासको नमुना बनेको भन्दै प्रशंसा समेत गरे। कुल 53 करोड 32 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न भएको 6 तल्ले अत्याधुनिक प्रशासनिक भवनको बारेमा जानकारी दिँदै महानगर प्रमुख रेणु दाहालले यसले सेवा प्रवाहमा सहजता ल्याउने विश्वास व्यक्त गरिन्। महिला टी20 विश्वकप छनौट अन्तर्गतको दोस्रो अभ्यास खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको छ। त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 136 रन बनाएको थियो। जवाफी ब्याटिङमा उत्रिएको अमेरिकाले अन्तिम ओभरमा लक्ष्य पूरा गर्दै जित हात पार्यो। आयरल्यान्डसँगको पहिलो खेलमा लज्जास्पद हार बेहोरेको नेपालले आजको खेलमा भने ब्याटिङमा निकै सुधार गरेको देखिन्थ्यो। नेपालका लागि ओपनिङ जोडी सम्झना खड्काले 24 र बिन्दु रावलले 27 रन जोड्दै 42 रनको साझेदारी गरे। त्यस्तै उपकप्तान पूजा महतोले 17 रन बनाउँदा मध्यक्रममा कविता जोशी र रोमा थापाले पनि टोलीलाई सम्मानजनक स्कोरमा पुर्याउन योगदान दिए। यद्यपि कप्तान इन्दु वर्मा र अनुभवी खेलाडी रुबिना छेत्री सस्तैमा आउट हुँदा नेपालले अझ ठूलो स्कोर बनाउने अवसर गुमाएको थियो। बलिङ र फिल्डिङमा चुक्दा नेपालले अमेरिकालाई रोक्न सकेन र अभ्यास खेलमा लगातार दोस्रो हार बेहोर्न बाध्य भयो। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।